इरान, इजरायल र अमेरिका युद्धले अहिले विश्वभर एउटा ठूलो चिन्ता बढ्दै गएको छ। इरानले स्ट्रेट अफ हार्मुज बन्द गर्दा अहिले त्यो बाटो अमेरिकाका लागि घाँटीमा अड्किएको काँडा बनेको छ, किनकि धेरै देशमा तेल ग्यासको अभावले अमेरिकालाई ठूलो दबाव बढेको छ। यो युद्ध केवल तीन देशको मात्र समस्या होइन, यसले विश्वभरको तेल र ऊर्जा सुरक्षालाई नै सङ्कटमा पारिरहेको छ। किनकि अहिले संसारको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक स्ट्रेट अफ हार्मुज लगभग बन्द जस्तै अवस्थामा पुगिसकेको छ। यो त्यही समुद्री बाटो हो जहाँबाट विश्वको करिब 20% तेल ओसार पसार हुन्छ। अर्थात् यदि यो बाटो बन्द भयो भने तेल आपूर्ति नै ठप्प हुन सक्छ। यही कारणले अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्न थालेको छ। युद्ध सुरु हुनुअघि तेलको मूल्य करिब 68देखि 70 डलर प्रति ब्यारेल मात्र थियो, तर अहिले यो मूल्य 100 डलर नजिक पुगिसकेको बताइन्छ। यसको असर धेरै देशमा देखिन थालेको छ। कतै पेट्रोल महँगो भएको छ, कतै ग्यास अभावको खबर आइरहेको छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, अमेरिका जुनसुकै हालतमा पनि हार्मुज खुलाएरै छोड्नेछ। उनले अन्य देशहरूलाई पनि आफ्नो युद्ध तोप बढाएर यो समुद्री मार्ग सुरक्षित बनाउन आग्रह गरेका छन्। तर इरानको भनाइ भने फरक छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले भनेका छन्, हार्मुज पूर्ण रूपमा बन्द गरिएको छ होइन। उनका अनुसार यो मार्ग शत्रु देशका जहाजहरूका लागि मात्र बन्द गरिएको हो। यसैबीच भारतबाट पनि एउटा खबर आएको छ। भारतका अनुसार शिवालिक र नन्दा देवी नामका दुई जहाज एलपिजी ग्यास बोकेर हार्मुज पार गर्दै भारततर्फ आइरहेका छन्, किनकि अहिले भारतमा पनि ग्यास अभावको चर्चा बढ्दै गएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार सैन्य शक्तिमा इरान अमेरिका र इजरायलभन्दा कमजोर मानिन्छ। त्यसैले इरानले सिधै ठुलो युद्ध गर्ने भन्दा पनि तेल आपूर्ति अवरुद्ध गर्ने रणनीति अपनाइरहेको बताइन्छ। जस्तै समुद्री जहाजलाई निशाना बनाउने, ऊर्जा केन्द्रमा हमला गर्ने वा समुद्रमा बारुदी सुरुङ राख्ने। यसको उद्देश्य एउटै हुन सक्छ, विश्व बजारमा तेल र ग्यासको आपूर्ति बिगारेर अमेरिकामाथि दबाव बढाउने। उता अमेरिकामा पनि डोनाल्ड ट्रम्पलाई आलोचना हुन थालेको छ, किनकि पेट्रोल पम्पहरूमा इन्धनको मूल्य तीव्र रूपमा बढिरहेको छ। अर्थशास्त्रीहरू भन्छन्, यदि तेलको मूल्य यसरी नै बढिरह्यो भने यसले विश्व अर्थतन्त्रलाई ठूलो क्षति पुर्याउन सक्छ। अर्कोतर्फ विश्लेषकहरू भन्छन्, ट्रम्पले इरानको प्रतिक्रिया र सैन्य क्षमताको अनुमान गलत गरेका हुन सक्छन्। त्यसैले अहिले यो युद्ध चाँडै सकिने सम्भावना कम देखिएको छ, किनकि ऊर्जा केन्द्रहरूमा हमला बढ्दै गएको छ। युद्ध सुरु भएको अब लगभग तेस्रो हप्ता हुन लागिसक्यो र सबैभन्दा ठूलो प्रश्न यही हो, यदि स्ट्रेट अफ हार्मुज पूर्ण रूपमा बन्द भयो भने त्यसको असर केवल मध्यपूर्वमा मात्र होइन, पुरै विश्वको अर्थतन्त्रमा देखिनेछ।